पी कोइराला, पुष्पलाल, गणेशमान लगायत कुनै दल विशेषका नेता नभई देशकै नेता भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक पार्टी गैर सरकारी संस्था नभएकाले एक व्यक्ति धेरै पार्टीमा नभई एउटै पार्टीमा बसेर राजनीति गर्नुपर्ने धारणा। राजनीति परिवर्तनका लागि कंग्रेस र कम्युनिस्टले कठिन परिस्थितिको सामना गर्दै बलिदानको आन्दोलन सँगसँगै गरेको उल्लेख। विधेयकमा रहेको प्रावधान संविधान र संहिताको प्रावधान विपरीत रहेको, सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई जग्गा बाँड्ने काम भएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। घर जग्गा व्यवसाय बाहेक अन्य प्रायोजनका लागि प्राप्त गरेको जग्गा वा स्वीकृति लिएको जग्गा बेचबिखन गर्न नपाउने व्यवस्था राख्नुपर्नेमा माओवादीको सुझाव। वास्तविक सुकुम्बासीहरूलाई पूर्जा पाउन वञ्चित भएको भन्दै यसलाई सहज गराउन आवश्यक कानुनी व्यवस्था गर्नुपर्नेमा सांसद प्रकाश ज्वालाको जोड। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा मिडिया काउन्सिल विधेयक 2080 सम्बन्धमा विज्ञसँग छलफल। मिडिया काउन्सिल विधेयकको उद्देश्य पत्रकारिताको क्षेत्रमा आउन सक्ने विविध विषयलाई नियमन गर्ने विधेयक भएकाले मिडिया काउन्सिललाई स्वायत्त हुने गरी कानून बनाउनु पर्ने विज्ञहरूको सुझाव। विधेयकले छापा माध्यमलाई जति नै प्रसारण माध्यमलाई पनि प्राथमिकता दिनुपर्नेमा जोड। ढिला नगरी तत्काल राहतको उपाय अवलम्बन गर्न मन्त्रालय अन्तर्गतका सबै विभाग तथा निकायलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निर्देशन। सिँचाइका लागि डिप बोरिङ, सोलर पम्प, अस्थायी मोटर सेट तथा पाइपलाइन बिछ्याउने जस्ता उपाय तत्काल सुरु गर्न समेत निर्देश। खेतमा ढिलो रोपाई गर्नु परे पनि कम पानीमा उच्च उत्पादन दिन सक्ने उन्नत जातका धानको बिउ तथा आवश्यक कृषि उपकरणहरू समेत किसानसम्म पुर्याउने गरी अघि बढ्न आग्रह। बुद्धको शिक्षालाई कूटनीतिक सम्बन्ध व्यावहारिक रूपमा प्रयोग गर्न जरुरी रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। बौद्ध अध्ययनको शैक्षिक विस्तारका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयको पहल निकै सकारात्मक रहेको धारणा। नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र धार्मिक सज्जाले गाँसिएको उल्लेख। दुई देश बौद्ध शिक्षाका साझा संरक्षण राष्ट्र भएको जिकिर। प्रविधि मैत्री, परिवर्तनशील, समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढाउन सके नेपालमा धेरै काम गर्न सकिने उल्लेख। आर्टिफिसियल इन्टेलिजेन्स अब भविष्यको सपना नभई अहिलेको आवश्यकता भएको धारणा। नेपाली कंग्रेसले सूचना र प्रविधिलाई आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्न, प्रविधिमा पहुँच विस्तार गर्न उपयोग गर्ने जनतालाई केन्द्रमा राखेको जिकिर। वर्तमान सरकारले सोचे जस्तो काम गर्न नसके पनि 84सम्म निरन्तर जाने नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाको दावी। सरकार गठनका समयमा भएको सहमतिका आधारमा सरकारले आफ्नो कार्यकाल पूरा गर्ने धारणा। बागमती प्रदेशको सरकार फेरबदलको कुरा कंग्रेस बागमती प्रदेश संसदीय दलको विषय भएको तर्क। बागमती प्रदेशमा अविश्वासको प्रस्तावले कांग्रेसलाई नै क्षति गर्ने उल्लेख। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सरकारका लागि घाँडो बनेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। शासकहरूको एकात्मक र केन्द्रीकृत मानसिकताका कारण संघीयताको मर्म अनुसार स्रोतको बाँडफाँड हुन नसकेको आरोप। स्रोतको अन्यायपूर्ण वितरणले तराईमा सुखापान बढ्ने र पानीको सतह 400 फिटसम्म तल जाने जस्ता गम्भीर वातावरणीय समस्या निम्तिएको भनाई। बेरुजु फर्सोट प्रक्रियामा देखिएका नीतिगत, कानुनी र व्यवहारिक जटिलताहरूमाथि नेकपा एमालेका सांसद गोकुल प्रसाद बाँसकोटाद्वारा सरकारको ध्यानाकर्षण। आइतबार सार्वजनिक लेखा समितिमा महालेखा परीक्षकको 61औं र 62औं प्रतिवेदनमाथि भएको छलफलमा बेरुजुको चाङ हटाउन कानुनी र नीतिगत स्पष्टताको माग। सैद्धान्तिक बेरुजुका नाममा नीतिगत र कानुनी झमेला देखाएर वर्षौंसम्म बेरुजु कायम राख्ने प्रवृत्तिप्रति असन्तुष्टि। देशभर कृषकहरूले भोगिरहेको मल अभावमा सरकारी उदासीनता देखिएको भन्दै नेकपा माओवादी केन्द्रको यङ कम्युनिस्ट लिग नेपालले कृषि सामग्री केन्द्र कुलेश्वरमा बुझायो ज्ञापन पत्र। मल आपूर्ति तथा वितरण प्रक्रियामा भइरहेको भ्रष्टाचार, पहुँचवादी प्रवृत्तिको अन्त्यको माग। सरकारले बेलैमा कदम नचाले देशव्यापी आन्दोलन गर्ने चेतावनी। चितवनमा रहेको सबस्टेसन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकाले आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्न लागि जानकारी। विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्क धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको उल्लेख।
अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्रहरीमा मुद्दा दर्ता हुने दर घट्यो। आर्थिक वर्ष 2080-81को तुलनामा 1.23%ले मुद्दा दर्ताको दर घटेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क। आर्थिक वर्ष 2080-81मा देशभरका प्रहरी कार्यालयमा मुद्दा दर्ता भएको संख्या 59,203 रहेकोमा आर्थिक वर्ष 2081-82मा भने यो संख्या घटेर 58,472मा झरेको प्रवक्ता तथा डीआईजी विनोद घिमिरेद्वारा जानकारी। संघीय ऐनका कारण स्थानीय कच्चा पदार्थ प्रयोग गर्न नपाएको भन्दै खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईद्वारा सत्याग्रह सुरु। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न संघीय ऐन बाधक र मौखिक अनुरोधलाई संघीय सरकारले व्यवस्था गरेको भन्दै 7 बुँदे मागसहित सत्याग्रह सुरु गरिएको भनाई। बितेको एक वर्षमा खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्स युएईमा 312 जना नेपालीको मृत्यु। गत आर्थिक वर्ष औसतमा प्रत्येक महिनामा युएईमा 26 जना नेपालीको मृत्यु भएको युएईको अबुधाबी स्थित नेपाली दूतावासको तथ्याङ्क। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात, मुटु सम्बन्धी रोग लगायतका कारण नेपालीले युएईमा ज्यान गुमाउँदै। सीमा विवादका कारण दुई देशबीच सुरु भएको तनावलाई रोक्न कम्बोडिया र थाइल्याण्ड सहमत। अमेरिकी राष्ट्रपति ट्रम्पको पहलपछि दुवै पक्षका नेताले विज्ञप्ति जारी गर्दै युद्ध विराम गरेको घोषणा। आफ्नो देश युद्ध विरामका लागि तयार भएको कम्बोडियाका प्रधानमन्त्री हुन मानेतको भनाइ। गाजामा हवाई जहाज मार्फत खाद्यान्न लगायतको राहत सामग्री खसालियो। राहत सामग्रीका लागि युएईले पनि चाँडै हवाई जहाज मार्ग प्रयोग गर्ने तयारी। यसले मात्रै भोकमरीको समस्या समाधान गर्न नसक्ने अन्तर्राष्ट्रिय संस्था र अधिकार समूहको चिन्ता। गाजाको एक तिहाई जनसङ्ख्याले केही दिनदेखि खाना खान नपाएको र 90,000 महिला तथा बालबालिकालाई आपतकालीन सहायताको आवश्यकता रहेको विश्व खाद्य कार्यक्रमद्वारा जानकारी। उज्बेकिस्तानको तास्केन्ट सहरमा सम्पन्न वर्ल्ड युथ सभात च्याम्पियनसिपमा नेपालका बसिल तोयनालाई रजत पदक प्राप्त। 7 अङ्क बटुली फाइनल प्रवेश गरेका फ्रान्सकै खेलाडी मल्मिन पेरैसँग तेस्रो दिन भएको फाइनलमा पराजित भएपछि बसिल उपविजेतामा सीमित। सबात खेलको जन्मदाता फ्रान्सको खेलाडीसँग फाइनलमा भिड्न पाउनु गर्वको विषय भएको टिम कोच एवं एसियन सभात कन्फेडरेसनका कार्यकारी सदस्य लक्ष्मण बस्नेतको भनाई। र नेपाल एथलेटिक्स संघको निर्वाचन रोक्न सरकारवालाहरूको माग। उच्च अदालत पाटनमा परेको रिटको फैसला आएपछि मात्र निर्वाचन प्रक्रिया अगाडि बढाउन सुझाव। गैरकानुनी विधानको आधारमा देशका विभिन्न जिल्ला र प्रदेशहरूका पदाधिकारीहरूलाई भ्रममा पारी अवैध कमिटी गठन गर्दै हिँडेको आरोप।